कडा खा त। ठिक छ बुवा, ठिक छ एकदम। तपाईँलाई ठिक छ कि छैन भन्नु न। मैले एउटा तरकिब सिकेँ, के भन्नु न, कहिलेकाहीँ घरबाट बुवा आमाले लखाट्यो भने चाहिँ होइन, यस्तोमा आएर 50 रुपियाँ टिकट काटेर यहाँ आएर सुत्दा नि हुने रहेछ बुवा। के छ विचार? मिल्दैन?
मिल्दैन।
ल यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर बस्नलाई नि मजाको ठाउँ रहेछ है। बाउ अगाडि छ, ज्वाइँ त्यस्तो कुरा गरेर भन्नु होला। हेलो नमस्ते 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 सबैजना, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। हजुरहरूको अमित कुमार श्रेष्ठ एकेएस भ्लग चाहिँ। आज चाहिँ म कहाँ छु भन्दा चाहिँ हाम्रो नेसनल बोटानिकल गार्डन राष्ट्रिय वनस्पति उद्यानमा छु है। मेरो ड्याडी र म आएको छु आज यसो घुमघाम गर्न भनेर आएको। ड्याडी कस्तो लाग्यो त बाटोको यात्रा?
ए, राम्रै छ नि।
मजा छ?
अँ, मजाले।
ल ल हिँड्नु, ल ल हिँड्नु हिँड्नु, ल जाउँ। टिकट यहाँ देखाउनु पर्ने हो दिदी? ल टिकट पनि देखाइयो यहाँ छोडेर।
टिकट नफाल्नुहोस् है हजुरले।
हस् ले हुन्छ। ल यस्तोवाला टिकट हुन्छ पर्सनल व्यक्तिको, एकजनाको 50 रुपिस रहेछ। यस्तो ओके होइन, ठिक छ यतिको। ल हामी चाहिँ बुवा र म चाहिँ आइपुगेँ बोटानिकल गार्डन रे होइन। अब कताबाट सुरु गर्ने त, जहाँबाट हिँडे नि हुन्छ। ल ड्याडी ल बोटानिकल गार्डन रे, जताबाट सुरु गरे नि हुन्छ। पहिला यहाँ वासरुम चाहिँ जानु पाए हुन्थ्यो, ऊ त्यहाँ रहेछ। ल ड्याडी पहिला वासरुम जाउँ, ल वासरुम गएर भेट्छौँ। प्लान्टहरू हेर्नु न, के के को प्लान्ट हो थाहा चाहिँ भएन होइन, बबाल बबाल प्लान्टहरू रहेछ क्या है। म त चिन्दिनँ, चिन्नु हुनेहरूले कमेन्ट गर्नु होला। ड्याडी यो के को बिरुवा, के को बिरुवाहरू हो?
फुलको हो।
कुन फुलको त? यहाँ रहेछ है धर्मरजी रे के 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 के।
खै अब यो त
तपाईँहरू नेचर मन पराउनुहुन्छ भने चाहिँ यहाँ आउँदाखेरि दामी छ होइन ड्याडी?
अँ,
प्रकृति मन पर्नेहरूलाई चाहिँ यहाँ आउँदाखेरि त
त्यही त, हरेकको जडीबुटीहरू देखिन्छ यहाँ।
हराभर छ नि त ड्याडी?
छ।
मजाको चराचुरुङ्गी। आहा, जस तपाईँहरूलाई शान्त चाहिन्छ, आनन्दले पिसफुल ठाउँमा बस्न चाहनुहुन्छ भने चाहिँ बवाल हुनेछ। भर्खर भ्रमण गर्दैछु हामी पनि, म पनि फर्स्ट टाइम आएको चाहिँ छैन, यत्रो वर्ष काठमाडौँ बसियो अहिलेसम्म आएको छैन। अहिले फर्स्ट टाइम गोदावरी चाहिँ आएको हो, तर अरू अरू ठाउँमा आयो कि यो ठाउँमा चाहिँ खासै आएको थिएन। मेरो ड्याडीलाई यहाँ आउनु मन परेर। ए खोला हेर्नु न, खोला, हाम्रो खोला, सानो खोला है, दामी रहेछ। ल अरूभन्दा नि यो खोलाको आवाज चाहिँ मजाको रहेछ है ड्याडी। मसलाको रे, कुन चाहिँ मसला हो? व्हाइट गम भनेको छैन, कुन चाहिँ हो मलाई पनि थाहा भएन। यो मसलाको रुख रे ड्याडी, यो के को रुख? मसलाको रुख भन्छ त।
मसला भन्छ तर होइन,
खोइ त्यही भन्छ त।
रुख चाहिँ मसला हो, नाम मात्रै मसला हो।
ए हामी ससुर ज्वाइँ पनि ठ्याक्क एक वर्षपछि भेट्यो ड्याडी तपाईँहरूमा। ड्याडी चाहिँ भेट्न आइदिनु भयो, त्यही ठुलो कुरो भयो।
यो लाइनमा।
हान्ने यो एउटा पोइन्टमा चाहिँ कस्तो फिल हुँदो रहेछ भनौँ न, यहाँ भिआइपीलाई स्वागत गरे जस्तो क्या। हेर्नु न बाटो यता पनि खाली होइन, अनि टक्क लाएर यस्तो गरेर यता आयो नि खाली गाडी। हामी चाहिँ बिचमा हेर्दाखेरि चाहिँ जस मजाको सवारी सुरु हुन लाग्छ है ड्याडी, मजा छैन त?
अँ,
म बोक्छु, पर्दैन पर्दैन, आफ्नो भार आफै बोक्नुपर्छ होइन।
अप्ठ्यारो भयो।
अब यस्तो है, फेरि प्रकृतिको बारेमा त तै विषय थाहा छ, तर बोट बिरुवाको बारेमा चाहिँ अलि जानकारी नभएको मान्छे पऱ्यो म चाहिँ। त्यही भएर साथमा मैले बोट बिरुवा जानकारी युक्त मान्छे बुवा बोकेर आएको छु।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ।
आज बुवाले सिकाउँछ बोट बिरुवाको बारेमा चाहिँ के हो, कुन चाहिँ बोट कुन चाहिँ हो भनेर ड्याडी। तर मजै छुट्याउँदो रहेछ यार साँच्ची पनि। किन भन्नु न, यहाँ ऊ हल्ला हेर्नु नि त्यहाँ। किन भन्दाखेरि चाहिँ गाडीको नोइजहरूदेखि लिएर त्यो नयाँ प्रकृतिको भन्दा नि हामीले म्यानमेड चिजहरू चाहिँ कमै छ क्या यहाँनिर। अब नेचरले बनाएको कुराहरूमा छैन। ऊ हल्ला हेर्नु न टेडी, यो के को फुल हौ यो सेतो सेतो, यो के अरे निलो निलो?
खै यो जङ्गलमा पाउने फुल हो यो।
जङ्गलमा पनि जङ्गली फुल हो?
जङ्गली फुल हो यो।
ए ल ऊ बच्चा बच्चीहरू पनि त्यहाँ हेर्नु न, आमा यो रमाइलो भनेको उमेरै हो क्या। आमामा दौड्यो नि त। ल भर्खर भर्खर सुरुवातमा हिँडिरहेको छ।
यो चाहिँ धुपीको बोट।
यो धुप्पी होइन, धुप्पी कहाँ यस्तो धुप्पी?
ए कपुर।
कपुर बुवा फेरि धुप्पी भनिदिन्छ, कपुर भन्नु न, धुप्पीको त अर्को भइहाल्छ नि।
बुवाले बिर्स्यो क्या हो कपुर।
बिर्सिनु पाइन्छ नि त।
देखा आपने लापरवाही का नतीजा है।
पाइयो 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 बुवा पाइयो कपुर। त्यत्रो यहीँ लेखाएको छ त कपुर भनेर।
कपुर
तपाईँ अनि धुपी भनिदियो नि, जनताले के बुझ्छ त अनि?
हार्नको जिब्रो लडबडिन्छ नि त।
हड्डी हाल्नु पऱ्यो भने त बुवा भनेपछि जिब्रोमा नलरबाउनको लागि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
है बोट बिरुवा चाहिँ कडा कडा रहेछ है। ऊ ट्र्याक्टरमै फलाइदिएछ यार यहाँ त बोट बिरुवा। ट्र्याक्टरले लानुपर्ने हो खासमा यो ट्र्याक्टर। बोट बिरुवै फलाइदिएछ ट्र्याक्टरमा ड्याडी। आज चाहिँ स्कुलमा पढ्दाखेरि बोट बिरुवाहरू चिन्नलाई लिएर हिँडे जस्तो भयो त हेर्नु त। फेरि अर्को यो पैँयु रे, पैँयुको बोट रे यार यो। जस स्कुलमा थाहा नभएको कुराहरू यहाँ थाहा पाउने भयो है। के हो बुवा यहाँ के भन्छ यसले? के हजुरलाई थाहा छ भन्छ त बुवाले पढेको है। लु बुवा म पनि सुनौँ त।
नेपालमा फुल फुल्ने र नफुल्ने गरी करिब करिब 12,000 प्रजातिका वनस्पतिहरू पाइन्छ।
लु बुवा 12 पास, मेरो बाउ 12 पास भयो। ल जाउँ बाउ 12 पास भयो। यति भएपछि त सकियो नि होइन? होइन जस तपाईँको अलिकति भाइब चाहिँ छुट्टै आउँछ है यहाँ ठाउँमा आउँदा चाहिँ।
ए यता हाल्नु न यता।
खर्के चाहिँ रहेछ क्या कडा। ल खर्के हेरौँ भने ऊ त्यो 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 हामी बाटामा लुकिरहेको छ, हामी त्योबाट लुकिरहेको। ए ऊ फेरि लुक्यो हेर्नु त्यो मान्छे देख्यो कि लुक्छ क्या ऊ। ऊ माथि पुग्यो, मान्छे देख्यो कि लुकिहाल्छ नि ड्याडी। बस्नलाई चाहिँ सही ठाउँ।
यता यता यता।
कता ड्याडी जाने? हेरौँ न यहाँ पनि ठाउँ छ त, आउनु न। के के रहेछ ढुङ्गाहरू। यसलाई के भन्छ ड्याडी?
हात्तीबार।
हात्तीबार। ए यता जताबाट गयो नि हुन्छ ड्याडी, लु आउनु। होइन यहाँ चाहिँ अलिक कस्तो खालको भाइब आउँदो रहेछ भनौँ, गाउँघर हिँडे जस्तो क्या। यहाँ यो बाटो हेर्दाखेरि चाहिँ टक्क लाएर गाउँघरमा लन्ठ्याङ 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 हिँडे जस्तै भाइब आउँदो रहेछ। जस मजा छ नि। लु हामी त तल मूलघाटतिर आइपुग्यो क्या ड्याडी? हिँड्दा हिँड्दा कहाँ अरे ड्याडी?
होइन, गोदावरीतिर नि, गोदावरी।
गोदावरीतिर?
हजुर,
ए हामी आज गोदावरीतिर छौँ है ड्याडीले भनेको। मैले चाहिँ मूलघाटतिर सोचेको थिएँ, बुवाले गोदावरी। ल यो बोट पनि मजाको देखा, यो एउटा चोक। आज बुवासँग घुमघाम हानिदिने। ल
यहाँ पसाउँछ।
यहाँ चाहिँ फेरि फ्रेन्ड गार्डन रे। लु हिँड्नु, ए जता हिँडे नि हुन्छ ड्याडी। अनि मेरो दर्शकहरूलाई के भन्दै हिँडे हुन्थ्यो बुवा? मेरो दर्शकहरूलाई के भन्दै हिँडे हुन्थ्यो यो यस्तो यो उस्तो भनेर?
म त्यसरी भत्याउनु जान्दिनँ क्या।
जान्दैन? ए मेरो बुवाले भट्याउनु जान्दैन र आज ज्वाइँले नि भट्याउँदै हिँड्छ ल
अबे साले, कभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
है।
यो फुलमा हाल्ने एउटा,
कहाँ यो फुलमा? लु बुवाको फोटो खिचिदिएर फुलमा, यो फुलमा खिच्नु पऱ्यो मेरो बुवालाई फोटो। बस्नु ल बुवा, टक्क लाएर बस्नु त।
यो पनि फुल्दो रहेछ,
ल बस्नु, यता हेर्नु ल, चटक्क पारेर हेर्नु त। ओइ होइ ल है खिचिदिइहालेँ, क्यामेराम्यान हो नि म नि।
यो पनि फुल्दो रहेछ। हामीतिर फुल्दैन नि त।
क्रिकेट रेडी?
त्यो
उतातिर नफुल्ने खालको फुल होला नि त, त्यो होला नि त कुरो।
बोट त यही हो, सेम
बोट त्यही भयो नि, अब उता नफल्ने खालको नि हुनसक्छ नि त ड्याडी, होइन र? यहाँ
हुनसक्छ।
ल फ्यामिलीसँग आउँदाखेरि नि दामी हुने ठाउँ रहेछ। ओहो लु लु बुवा आउनु, ए गुफाबाट छिर्नु न, आउनु।
छ।
ए लु पहिला बुवा छिर्नु गुफाबाट। ल ल ल ल लु म छिर्। ए गुफा त ढल्केर छिर्नुपर्ने रहेछ त बुवा, कडा छ त। के के बुवा?
खोला त भइहाल्छ नि,
है खोला त खासै रहेन रहेछ त। ल
सानोतिनो खोल्सा त भइहाल्छ।
खोल्सा चाहिँ सानोतिनो पानीको खोल्साहरू चाहिँ राम्रो राम्रो रहेछ है ड्याडी। पानीको खोल्साहरू चाहिँ राम्रो राम्रो रहेछ है। मन पऱ्यो तपाईँलाई?
मन परेको छ।
ल मन पऱ्यो भनेपछि तपाईँलाई मन पराउनै लिएर आएको त।
कहाँ उता धनकुटाको कुन चाहिँ ठाउँ गए जस्तो लाग्यो तपाईँलाई? धनकुटाको कुन चाहिँ ठाउँ गए जस्तो लाग्यो यो ठाउँ?
यो त काठमाडौँको गदावरी कहाँ छ?
होइन, धनकुटामा नि यस्तै ठाउँ छ कि छैन?
छैन।
छैन?
यहाँ यस्तो झाडी।
अरू छ यस्तो झाडीमा के खिच्नु
यस्तो मात्रै हो त नि।
हो? लु लु लु, तपाईँलाई मनपर्छ नि म खिचिदिइहाल्छु।
अलिक यताबाट।
यताबाट ल, आज चाहिँ बुवाको फोटो सेसन गरिदिने भयो मैले। यसलाई के भन्छ बुवा? भन्नु त, भन्नु त, यसलाई के भन्छ?
के?
यो यसलाई
यो त मालिङ्गो बाँस हो।
नियालो।
मालिङ्गो बाँस हो।
गिङ्गो, गिङ्गो के हो यो? गिङ्गो त हो नि, गिङ्गो रे, गिङ्गो, गिङ्गो, गिङ्गो रे क्या बुवा, गिङ्गो।
किङ्गो।
मैले एउटा तरकिब सिकेँ, के भन्नु न, कहिलेकाहीँ घरबाट बुवा आमाले लखाट्यो भने चाहिँ होइन, यस्तोमा आएर 50 रुपियाँ टिकट काटेर यहाँ आएर सुत्दा नि हुने रहेछ बुवा। के छ विचार? मिल्दैन?
मिल्दैन।
हेर्नु न, यहाँ बस्ने ठाउँ टन्नै रहेछ त अनि कहिले
बस्ने ठाउँ छ भनेर जहाँ पाए त्यहीँ बस्नु त मिल्दैन।
मिल्दैन बस्न? नभए त म त बस्दिनँ क्या भने नि।
ऊ यता यता हेरौँ न।
लु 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 लु, तपाईँ जता जता जाने भने आज ज्वाइँ त्यतै त्यतै जान्छ। लु बुवा यहाँ आउनु त, यहाँ खुट्टा झारेर बस्नु त यसरी। दुइटै खुट्टा झारेर बस्नु, दुइटै दुइटै दुइटै। मोबाइल चाहिँ नझार्नु नि फेरि, खुट्टा झार्नु भने मोबाइल चाहिँ झार्ला फेरि बाउ। हो ल, म फोटो खिचिदिन्छु अहिले, मेरो पनि फोटो त्यसरी खिचिदिनुपर्छ नि फेरि, ठिक छ? ल पानी चाहिँ चिसो छ दामी। लु जाउँ बुवा, अगाडि हिँड्नु। यताबाट जाउँ, यताबाट यताबाट यता बुवा। ए ल, पानी चाहिँ चिसो चिसो रहेछ बुवा, मजाको रहेछ। ल लु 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 ल ल, खोला तरौँ, शान्ति नभयो नि खोला तरौँ। लु आउनु बुवा। के बुवा गङ्गटो खोज्ने हो? ढुङ्गा मुनि गङ्गटो खोज्ने हो?
गङ्गटो त्यो गङ्गटो होला नि।
होला, खोज्यो भने त भेटिहाल्छ नि। ल अलि शीतलमा पनि बस्नुपर्छ, गर्मीमाथि हिँड्यो भने त मर्छ। तर दामी दामी बोट बिरुवाहरू चाहिँ रहेछ है। नेचर प्रेमी आयो भने चाहिँ यो ठाउँ छोडेर चाहिँ हिँड्दैन अब, होइन त? प्रकृतिलाई मन पराउने मान्छे आयो भने त यो बाटो छोडेर हिँड्छ जस्तो लागेन।
लागेन है? त्यस्तो दामी लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ए मलाई त एकदम भेरी गुड छ।
Very good, आम्मा, very very good.
Very good छ।
अनि यस्तरी हेर्दाखेरि कस्तो दामी देख्छ।
यहाँ पो दामी छ।
ए ल बस्नु त्यहाँ, मेरो बाउ ह्यान्डसम छ नि होइन? अब कतिखेर बुवा भन्छु, बाउ भन्छु, ड्याडी भन्छु, हुन चाहिँ एउटै शब्द हो। अब
बुझ्नेलाई श्रीखण्ड है, खुर्पाको बेडा हो।
नबुझ्नेलाई ड्याडी। बोट बिरुवा चाहिँ सबै बोट बिरुवा धनकुटा घरमा रोप्नुपर्छ क्या, टिप्दै लिएर घर बुवा?
छ।
छ होइन, अझै एक दुईवटा अलि नभएको फुलहरू चाहिँ लगेर रोप्नुपर्छ क्या भने नि। एउटा गीत गाउन मन लाग्यो मलाई ड्याडी, एउटा गीत गाउन मन लाग्यो। बगैँचामा नआऊ तिमी भमराले चुमिदेला।
भमराले फुल टिप्छ मायालुलाई बिउजाउने कस्तो होला मन,
ओहो मेरो अनि सक्छ त ड्याडी कसैले?
फुलको बगैँचामा भमरा आइबस्छ।
बुवालाई आएन यस्तै बुवा। बगैँचामा नआऊ तिमी भमराले चुमिदेला। अब चाहिँ हो क्या ड्याडी?
जान्नु पर्यो नि।
ए दोस्रोचोटि मैले भनिदिइसकेँ त, एक भन्नु त ल, एक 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 जाओस्
आउँदैन हौ मलाई।
जाओस् है। ल सँगै हान्नु नि त बुवा, बाउ छोरा। ल एकचोटि ल लु बुवा, एक एक जाओस् ल, म सुरु गरेँ है त।
ल
बगैँचामा नआऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर।
नपाऊ तिमी भमराले बेला फुलै सोचेर।
वा क्या बात है, यतिको भए त पुगिहाल्यो नि। सबैको ससुराबा मेरो जस्तो चाहिँ नमिल्न सक्छ है।
यतिको मजाको हुनुहुन्छ मेरो ड्याडी। जताततै बमराई बमरा मात्रै देख्छु त ड्याडी, फुलै फुल भएर हो कि के?
बड़ा हरामी हो बेटा।
त्यस्तै छ।
म पुस्नु यहाँ ठुलो एरिया रहेछ है ड्याडी रहनु चाहिँ।
यो त तल कति राम्रो राम्रो छ।
फुलहरूको लागि चाहिँ दामी। तपस्या गर्न लाग्यो। ल ल ल, ध्यानमा बस्नु ड्याडी, ड्याडी ध्यानमा बस्नु हो। ल म चाहिँ गएँ ल हो लास्टमा। ल यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर बस्नलाई नि मजाको ठाउँ रहेछ है। बाउ अगाडि छ, ज्वाइँ त्यस्तो कुरा गरेर भन्नु होला तपाईँहरूलाई भने म त कहाँ विवाहित भइसकेँ नि। म विवाहित भएको मान्छेले त्यस्तो कुरा गर्न चाहिँ नसुहाउने हो, तर मेरो लागि भने होइन, इच्छुक चाहनावालाहरू ढ्यान यस्तो हो क्या। अय है अय है ए गर्दिनँ त्यस्तो।
यो चाहिँ के को बिरुवा रहेछ?
यो ड्याडी खै उयो सर्पगन्धा, यो चाहिँ
सर्पगन्धा।
यो चाहिँ सर्पगन्धा।
यसले
अनि यो लाठे सैलो, लाठे सैलो सल्लाह सैलो भन्ने छ, लाठे सल्लाह यो चाहिँ ड्याडी।
गल्ती त आफू पनि बोल्दो रहेछ नि त।
ए बोल्छ अहिले देश विकास राष्ट्र स्वतन्त्र पार्टीको सरकार छ बुवा, बोल्दैन त बोट बिरुवा ताल पऱ्यो ढुङ्गै बोलिदिन्छ।
ढुङ्गा त माथिबाट झर्दा चाहिँ बोल्छ है।
माटो ए ढङ्ग्राङ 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 गरेर हो ड्याडी, गल्टाङ गुल्टुङ गल्टाङ गुल्टुङ। ल काठ चाहिँ काटेर बनाएर रहेछ क्या यो काठ, हेर्नु न है। तर सानोतिनो भयो नि हो ड्याडी। है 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 यस्तो यस्तो क्या होइन, बाँदर भन्नु होला अरे, मनुष्यको जन्मै बाँदरबाटै भयो हो, मलाई चाहिँ त्यस्तो लाग्छ। यो रुख चाहिँ बवाल रहेछ हेर्नु न। यो चाहिँ के हो, के को रुख ड्याडी हो? यसमा त के के पलाएको हो? यो एउटै रुख छ हेर्नु न। ल यो रुखबाट के के पलाएको त? ल यो रुखमा यो पनि पलाएको छ है, यो बोट पनि पलाएको छ है, यो पनि पलेको छ है, अनि अर्को यो पनि पलाएको छ क्या। त्यो रुख चढ्न सिकाउँदै हुनुहुन्छ है सबजनालाई। ल कसरी चढ्ने भनेर, तर जुत्ता लाएर चाहिँ चढ्ने होइन है, यसरी आ ल त अनि सक्छ त कसैले? ओहो ए होइन नि बाबा रे बाबा। ल ड्याडी रुख यसरी पो चढ्ने हो? दामी देखाएर रहेछ है। बल यहाँको गार्डन पो दामी रहेछ त। ल भित्र प्रवेश गर्न चाहिँ मनाइ छ है। ल यो चाहिँ यताको तिरको चाहिँ अलिक दामी रहेछ ल है, होइन त? के के हो बुवा? यता अलि राम्रो रहेछ है होइन त? ल यता चाहिँ बवाल रहेछ क्या यो एउटा ठाउँ, यहाँबाट चाहिँ एउटा दामी देख्दो रहेछ हेर्नु है। तपाईँलाई कस्तो लाग्यो ल? यो घर चाहिँ बब्बाल देखायो क्या, यत्तिको फ्रेममा हेर्नु न ल, दामी देखायो नि त। ल यति चाहिँ बवाल देखायो ल। यो घर पनि ठाउँमा बनाएर रहेछ, सायद कारलाई यताउति हुनसक्छ यो घर। हेर्नु राम्रो ठाउँमा बनाएर रहेछ घर चाहिँ, कसैको व्यक्तिगत हो कि हो जस्तो छ हो नि, दामी देखायो ल। कसैको व्यक्तिगत घर जस्तो लाग्यो मलाई चाहिँ, तर ओप्पी बनाएको छ ल। एउटा शीतल ठाउँ चाहिँ यहाँ रहेछ ल। आउनु बुवा, रातो लिली, यसको नाम चाहिँ रातो लिली रहेछ है। यो घर चाहिँ एन्ड एपिक ठाउँमा होइन, दामी तरिकाले बनाएको, पर्सनल घर होला र यो। अर्को एउटा दामी ठाउँ पनि म तपाईँलाई देखाउँछु ल, ठ्याक्क मै पुग्छु अनि मात्रै देखाउँछु ल। ढ्यान ट्यान तरिकाले आएछ ल। यहाँ चाहिँ बवाल रहेछ यति ठाउँ। बुवा आज त हिँड्नसम्म हिँड्यो त है, हिँड्नसम्म हिँड्यो त। ल अगाडि जाउँ। यो घर चाहिँ दामी देखायो क्या ल। यस्तो घर बनाउनु पर्ने बुवा, यस्तो यस्तो ठाउँमा यस्तो घर है।
यस्तो मन पऱ्यो घर बनाउँदा भइहाल्यो नि त।
हे उमेर छ त बुवा, बनाउने नि के छ र, भर्खर त आधी उमेर त भर्खर लागेको छु,
आधी उमेरमा गइसक्यो।
गयो आधीको उमेर गयो, आधी बाँकी छ त, के छ र, आफ्नै त हो नि। दिदी यो अगाडिको घर कसैको व्यक्तिगत घर हो त? होइन नि है। ल म गलत भएछु होइन रहेछ व्यक्तिगत घर। मैले चाहिँ व्यक्तिगत घर जस्तो लागिरहेको क्या भित्र अगाडिपट्टिबाट सामानहरू देख्दा। तर अब दामी ठाउँमा दामी घर बनाउनु भएको। के माथिबाट जाने? लु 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 बुवा लु। अनि ऊ यो माथिको देखेको यो चाहिँ मार्बल डाँडा हो है। अहिले चाहिँ कति वर्षदेखि बन्द छ त्यो त ठ्याक्कै मलाई पनि जानकारी छैन होइन। माथिको चाहिँ मार्बल डाँडा, तपाईँहरू माथि मार्बल डाँडा पनि घुम्न आउन सक्नुहुन्छ। बवाल छ ठाउँ चाहिँ। आमामा के गर बुवा यो?
किन
गोप्ते किरा कि के भन्छ होइन यो किराको नाम?
झ्याउतिर झ्याउतिर।
झ्याउकिरी। आमा कत्रो आवाजले कराएको त। यहाँ चाहिँ हाम फालिदिउँ कि के भने?
ए नहाम फाल्नु,
ए एक हाम फालिदिनु पर्ला जस्तो छ बुवा। ए लुगा खोलेर ससुर बरु ज्वाइँ हाम फालिदिनु पर्ला जस्तो छ है।
हाम फाल्नु न त ल।
औधे गर्मी हो भने त ड्याडी। लु यस्तो गर्मीमा हपहप्ती भयो भने ड्याड र म चाहिँ भित्र चाहिँ घुमेर आएँ। ड्याडी कस्तो लाग्यो ठाउँ?
एकदम गुड।
गुड भन्नु न अरू केही।
अरू के भन्नु अब, यो विभिन्न वनस्पतिले देखियो,
हजुर
नदेखेको चिज पनि देखियो।
हजुर। अनि
नदेखेको चिज पनि अरू सम्झिने होइन नि।
होइन ड्याडी, फेरि मान्छेको त फेरि बुझाइ गलत हुन्छ, त्यसरी गलत चाहिँ बुझ्नु भएन।
बुझाइ गलत छ नि, सोच्छ नि मान्छेले।
अनि अरू कुरो त्यति हो, अरू केही भन्नु छैन ड्याडी?
त्यति हो, अरू कुरो अरू छैन।
अहिलेलाई यहीँ स्थगित गरिदिए हुन्छ। गर्मी चाहिँ कतिको लाग्यो त?
गर्मी साधारण छ,
उता गर्मी कि यता गर्मी?
उता गर्मी नि।
योभन्दा हेभी गर्मी हुन्छ उता अझ।
हत्तेरिका।
यता नि उता नि गर्मी नै छ, तर यता नि गर्मी हो होइन भन्दिनँ। काठमाडौँ त्यसै त राजधानी भएको होइन, सबै कुराले भौगोलिक कुरालेदेखि लिएर वातावरणको कुराले लिएर ट्याक्क मिलेको कारणले गर्दा चाहिँ राजधानी बना जस्तो मलाई लाग्छ है। अब मैले बुझाएको त्यस्तो छ, मेरो गलत भएको हुनसक्छ, कमेन्ट गर्नु है। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ, फ्यामिलीसँग आउनु भयो भने हुन्छ, एक्लै आउनु भयो भने हुन्छ, तपाईँको केटा साथी केटी साथी जोसँग आउनु भयो भने हुन्छ। एकदम रमणीय ठाउँ छ, आएर तपाईँले टाइम पास गर्न एकदम हजुरहरूलाई जो अहिलेको टेक्निकल चिजदेखि लिएर अहिलेको नयाँको विकासको कुराबाट भाग टाढा जानु छ भने चाहिँ गोदावरीको यो बोटानिकल गार्डनमा आउन सक्नुहुन्छ तपाईँ पनि। एकदम शान्त आनन्द पिस होइन, न गाडीको झ्याउ झ्याउ छ, न मान्छेहरू त्यस्तो झ्याउ झ्याउ छ, न गाडाङ गुडुङ दायाँ बायाँ केही छैन, नेचर छ, आनन्द मजाले पानी खेल्न सक्नुहुन्छ। बोटबिरुवाहरू है, नदेखेको बोटबिरुवा यसरी चराचुरुङ्गीहरू पनि देख्नुहुन्छ। ल हामी चाहिँ यहाँबाट निस्क्यौँ। आनन्दी भएन?
भएको छैन।
भएको छैन? यस्तो त अझै सहन दिन्छु हो बुवा गर्मी।
हत्तेरिका।
ल मेरो बुवा चाहिँ अलिक साई क्यारेक्टरको हुनुहुन्छ। साई भन्नाले त्यस्तो साई पनि होइन, बोलेपछि फेरि मजाको हुनुहुन्छ। ए मेरो जस्तो ससुरबा त सायद कसैको पनि छैन होला, होइन छैन होला भन्नु खोजेँ होइन, त्यसो नेगेटिभ चाहिँ नबुझ्नु होइन। मेरो ड्याडी एज अति मिजासिलो चाहिँ छ भन्नु खोजेँ। ठिक हो, गलत भने त बुवा मैले?
एकदम ठिक छ।
ठिक छ। अनि ड्याडीले ठिक छ भनेपछि त that's it.